हेरौँ त कोही माइका लालले हाम्रो छोरीहरूलाई छुनु त के, नराम्रो कुदृष्टिले हेऱ्यो भने पनि आँखा फुटालेर निकालेर गुच्चा खेलाइन्छ। समानता जबसम्म हामीले पाउँदैनौँ हैन, त्यहाँ चाहिँ केही प्रतिशत चाहिँ नारीले चाहिँ हिंसा, यो कुटपिट भनौँ जति पनि घरबाट पाउने अत्याचारहरू चाहिँ सहनुपर्छ जस्तो मलाई लाग्छ।
महिला हिंसा गर्ने ती नामर्द पुरुषहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर, मैले त भने नि,
अघिकै कवितामा सबै कुरा।
सिधै अगाडि भेट्नुभयो भने आँखै पहिला फुटाएर चाहिँ निकालेर गुच्चा चाहिँ खेलिन्छ पहिला। जय Shambhu, जय गणेशाय नमः।
Bholenath, thank you so much.
मेरो छोरीको उन्नति तरक्की होस्, धेरै धेरै राम्रो होस्, धेरै राम्रो।
जय
सबलाई थाहा नै छ। तपाईँहरू अब बिजनेस पनि एउटा यो बिजनेस रिलेटेड गर्छ, किनभने आज हामी सोनिका दिदीको यो पार्लरकै उसमा, किनभने यस्तो लकडाउनको टाइममा पनि उहाँले यो बिजनेसलाई यसरी गाड्नुभयो।
हजुर हजुर हजुर।
कतिको कम्पिटिसन हुन्छ, किनभने तपाईँहरू दुवैजना बुटिकबाटै हुनुहुन्छ होइन?
होइन, बिजनेसमा हेर्नुहोस्, यो कम्पिटिसनको भावनाले गर्ने हो भने चाहिँ एक अर्काको खुट्टा तान्नु जस्तो मलाई लाग्छ होइन। किनभने म जसले मलाई आइडल मानेको छ भने, एज अ गार्जियन मानेको छ भने मैले त कम्पिटिसन गर्ने कुरै भएन। र मभन्दा पहिलेदेखि सिनियर हो उषा होइन। उषा स्टाइलिस बुटिक भनेको मभन्दा धेरै अगाडि रुबिस कलेक्सनभन्दा होइन। हामीले राय सल्लाह लिन्छौँ, मका नभएको प्रडक्ट मैले नानुसँग लिने हो, नानुले म उसका नभएको प्रडक्ट नानुले मसँग लिने हो कि। सो यो यस्तो मनसाय लियौँ भने कम्पिटिसन हो, कम्पिटिसनको भावना हुनुपर्छ है सक्सेस हुनको लागि। तर हामी त एउटै वीरगन्जको अनि मिस नेपाल टाइटल होल्ड गरेको र सबै कुराहरू मिल्दोजुल्दो भइसकेपछि हामीमा कुनै पनि कम्पिटिसन चाहिँ छैन।
ओके, मसँग एउटा क्वेसन छ। आज हामी नारी दिवसको विशेष दिनमा छौँ होइन, हामी 111औँ नारी दिवस मनाइरहेका छौँ। तपाईँहरूलाई चाहिँ याद छ कहिलेदेखिबाट नारी दिवस मनाउन थाल्नुभयो यसरी अफिसियली या अफिसियली चाहिँ?
नारी दिवस मैले भने नि यो अफिसियली चाहिँ आज हामी देखा पऱ्यौँ है, अन्यथा हामी चाहिँ अब आफ्नै कर्मथलोमा रहिरहन्थ्यौँ होइन। त्यहीँबाट हामीले चाहिँ अब अनलाइनबाट हुन्छ कि फेसबुकबाटहरू चाहिँ कुराहरू सेयर गरिन्थ्यो। तर as a first time and official भनेको चाहिँ आज हामी मिडियामा चाहिँ यसरी बुस्ट भएको चाहिँ यो पहिलोपटक हो।
आएको र नारी दिवस मनाउन थालेको भनेको जस्तो म मिस नेपाल क्राउन भइसकेपछि अनि त्यो बेलादेखि चाहिँ बढी म यस्तो नारी दिवसको प्रोग्रामहरूमा एक्टिभली इन्भल्भ भएको हो होइन।
या
आजको नारा के रहेको छ भने श्रमको सम्मान, ज्यालामा समानता भन्ने छ। एकदमै भेद छ नेपालमा चाहिँ, हामी बराबरी रूपमा काम गर्छौँ महिलाहरू होइन, तर हामीलाई श्रम चाहिँ पुरुषलाई भन्दा कम दिइन्छ।
त्यही त भन्दैछु, यो 33% छुट्याएकोले नि जब हामी नारीहरूलाई सरकारबाट राष्ट्रबाट बरोबरीको 50-50% सहभागिता पाइन्छ अनि मात्र यस्ता भेदभावहरू र भिन्नता चाहिँ हामीले छुटाउन सक्छौँ।
कम दिइन्छ
यो कुरा चाहिँ एकदमै गहकिलो र सोचनीय छ कि यो कुराहरूलाई चाहिँ यो सन्देश मानेर मिडियाको थ्रुबाट ठुल्ठुलो ओहदामा बस्नुभएको राष्ट्र प्रमुखका पनि पुग्छ भनेपछि यो प्रथम नेपाल सुन्दरी रुबी राणाको चाहिँ एउटा भनौँ न एउटा आह्वान पनि रहेको छ, अनुरोध पनि रहेको छ हामीलाई।
आह्वान
कतिको प्राउड पनि हुन्छ
तपाईँहरूले चाहिँ कहिले त्यस्तो भोग्नुभयो ज्यालामा असमानता आफ्नो कामलाई लिएर?
होइन,
होइन, यस्तो छ किनभने हामी कसैको अन्डरमा गरेनौँ होइन।
त्यस्तो त्यो अन्डरमा काम गरेन
फेरि हामीलाई यो कमजोर भनेर सोच्ने जुन मनोवृत्ति छ नि त्यो सबै हाई लेभलको सोच, यो भनौँ न यो पितृसत्ता सोचका पशुहरूको मात्र जस्तो लाग्छ कि मलाई।
नारी र पुरुष बराबर भने तापनि नेपाली समाजमा अझै त्यो भइसकेको अवस्था छैन। अझै पुरुषबाट नारी पीडित भइरहेको अवस्थामा चाहिँ अब मिडियामा आइरहेको कुरा पनि यो उषा दिदीको होइन विषयमा, यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
यो पर्सनल विषयमा नलिउँ है, नारी मात्र पीडित पनि देखिँदैन, पुरुषहरू पनि धेरै पीडित छन् होइन।
छ।
यो सबै भने नि यो समानता जबसम्म हामीले पाउँदैनौँ होइन, त्यहाँ चाहिँ केही प्रतिशत चाहिँ नारीले चाहिँ हिंसा, यो कुटपिट भनौँ जति पनि घरबाट पाउने अत्याचारहरू चाहिँ सहनुपर्छ जस्तो मलाई लाग्छ। तर नारी मात्र पीडित पनि छैनन् है, यहाँ कति ठाउँमा चाहिँ पुरुषहरू पनि धेरै पीडित छन् है।
अब अन्त्यमा पनि ओके, अब अन्त्यमा पनि छौँ होइन। रुबी दिजूको जहिले पनि हामीले टकमा भनौँ एकदम हेल्थप्रति कन्सियस भएको देखिराखेको पनि हुन्छ होइन। र उषा दिदी पनि त्यति नै एक्टिभ पनि हुनुहुन्छ। अब हजुरको हेल्थप्रतिको विषयमा अलिकति कुराकानी गर्थ्यौँ न, नारीलाई कतिको इम्पोर्टेन्स छ यो यति राम्री हुनुको?
यो ग्लो के हो म्याम?
यसको रहस्य एउटै रहेको छ, जबसम्म आफूले आफूलाई मेन्टेन गरिँदैन, आफूले आफूलाई माया गरिँदैन, अरू कसैले पनि माया गर्दैन। आफूले आफूलाई परिवर्तन गर्दैन, अरू कसैले चेन्ज गर्न सक्दैन।
सही कुरा।
र जहिले पनि एउटा पोजिटिभिटी होइन, पोजिटिभ सकारात्मक सोच लिएर हामी हिँड्यौँ भने चाहिँ नहुने कुरा, नथिङ is impossible है। यो एजमा पनि मैले एज भनिन्छ है, म आफूलाई त 28 वर्षकोमा मैले एउटा फुल स्टपै लगाएको छु है। तपाईँहरूले मेरो एज पनि नसोध्नुहोस्, तर भन्ने बेलामा यो एज भन्न आइहाल्छ है।
हामीलाई पनि त्यस्तो लाग्छ
94मा क्राउन भएको मिस नेपाल आज 2021मा पनि यतिको एक्टिभ छ
एक्टिभ
मेन्टेन।
भनेपछि it's all about credit goes to me के, हजुरहरूको माया र यो मेरो मैले गर्दा हो।
हो, एक्ज्याक्टली।
अब उषा दिदी चाहिँ अलिकति हामी भिडियो देख्न पाउँदैनौँ होइन, दिजूको त हेल्थको भिडियो पनि देख्न पाउँछौँ। हजुर चाहिँ कतिको कन्सियस हुनुहुन्छ
म कन्सियस छु होइन, तर दिजु जस्तो एकदम धेरै म त्यत्रो चाहिँ गर्नु सक्दिनँ। दिजु त एकदम योगा गर्छु, मलाई चाहिँ जिम गर्नु योगै।
होइन, ऊ चाहिँ योगा गर्छ है। हामी पहिला सँगै मिलेर योगा पनि गर्थ्यौँ हामीले, हामी सँगै योगा पनि गर्थ्यौँ।
म पहिला दिजूको जान्थेँ कि योगा गर्न, दिजूको हेल्थ सेन्टर थियो कि पहिला 10 वर्ष, 2009 हो है दिदी, 2009मा।
एकदमै आफूलाई चाहिँ हो बाबु,
त्यति बेला म जान्थेँ कि त्यहाँ, अनि बिहानै 7:30मै पुग्थेँ, किन भन्दाखेरि 10 बजी फर्केर फेरि काममा जानु पर्थ्यो। अनि त्यहीँ खाने, अब उहाँको प्याकेज हुन्थ्यो कि योगा गर्ने, त्यसपछि अनि के साउना, अनि कुनै के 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 गरेर नि, अनि फुड पनि के त्यही अनुसारको ब्यालेन्स डाइट पनि टिल 10सम्मको।
ब्यालेन्स।
अनि त्यसपछि लेखेर दिनुहुन्थ्यो यो खा भनेर के मलाई। सो त्यहाँ हेल्थ सेन्टर जान्थेँ, दिजूले त्यो बन्द गरेर अहिले
म त्यति कन्सियस थिएँ आफूलाई मात्र होइन अरूको लागि पनि
पहिल्यैदेखि?
पहिलेबाट त्यस धेरैजना आउनुहुन्थ्यो कि।
पहिल्यैदेखि। र उसको एकदम राम्रो ह्याबिट के छ भनेपछि उसलाई फुर्सद हुँदैन वा समय पाउँदैन भनेपछि सी कन्ट्रोल्स हर माउथ नि त। 70% भनेको त माउथ वर्कआउट हो नि होइन।
हो
हामीलाई त शारीरिक रूपमा आफूलाई त्यति टाइम दिन सकेनौँ भने 70% त आफ्नो हातमा छ नि होइन।
हो, मेन त एक्सर्साइज सँगसँगै फुड कन्ट्रोल पनि हुनु जरुरी छ।
त्यही हो, उसको एकदमै हुनु जरुरी छ।
र दिजूले भन्नुभएको जस्तै एकदमै आफूलाई मेन्टेन गर्नुको लागि चाहिँ सबैभन्दा सेल्फ रियलाइजेसन चाहिँ हुनु पऱ्यो कि I have to do it भनेर, एन्ड then त्यो त पोसिबल हुन्छ।
यस।
किनभने after delivery you can imagine कतिसम्म वेट पुट अन भयो होला होइन। मेरो त झन् 20 केजी गेन भएको थियो। त्यो वेटलाई मैले पास्नीसम्म घटाएर पास्नीमा चाहिँ जस्ट नर्मल भइसकेको थिएँ कि बच्चाको पास्नीसम्म दुइटैको बेलामा। सो त्यो भनेको इम्पोसिबल छैन रहेछ। त्यो चाहिँ मैले आफूलाई पनि
ऊ त 20 केजिस, म त 58बाट 100 केजी 1 क्विन्टल। मेरो त त्यो भ्याली म्याटर्निटीमा फोटो नै खिचेको छ डक्टर बिना बस्नेतज्यूले।
बढेको।
I was 100 kgs 1 quintal र त्योबाट मैले घट यो जुन अवस्थामा आएको छु होइन, एकैचोटि होइन कि, यो चाहिँ एउटा सेल्फ डिटर्मिनेसन पनि हो।
हजुरको कुराहरूबाट पनि थाहा भयो कि तपाईँहरू सुरुवाती दिनदेखि नै हेल्थप्रति एकदम कन्सियस हुनुहुन्छ र पछिल्लो समय हामीलाई हेल्थ पनि एकदम इम्पोर्टेन्स छ।
हजुर, या
म्याम हजुरहरू एकसाथ कति पछि हो यसरी इन्टरभ्यू यसरी हुन्छ नि मिडिया फेस गर्नु सँगै चाहिँ दुईजना?
होइन, अस्ति भर्खर हामी सँगै थियौँ,
हामी सँगै त भेट्यौँ, तर मिडिया फेस गरेको त धेरै भएको छैन होइन, 3-4 वर्ष भयो होला, 2-3 वर्ष भयो होला लगभग।
धेरै पछि होला। हजुर, त्यो अपर्च्युनिटी पाउँदा नि त पाउँदैन नि बाबु होइन।
भेट्न त अस्ति भर्खर लास्ट विक भेट्यो, पाउँदैन।
अब म्याम आज हजुरको गीत पनि आउँदैछ, साथै म्याम हजुरले त फिल्म पनि गरिरहेको छ, हामीले फिल्मको सुट गरिरहेको छ।
हजुर हजुर
सो धेरै लामो समयपछि म्याम हजुरले म्युजिक भिडियो गर्नुभयो होइन, सो अलिकति
हजुर, आफ्टर 3 इयर हो, 3 इयर पछि हजुर, आफ्टर 3 इयर गरेको हो। र अब म्युजिक भिडियोको कुरा गर्दा यस एकदम इन्जोय गर्छु भिडियो सुटको लागि, र नयाँ रिलिज फेरि नेक्स्ट मन्थ हुँदैछ, अनि अब फेरि सुट छ, कन्टिन्यू अब म्युजिक भिडियो गरिरहेको छु, लाइनअपमा छ।
र यो नारी सशक्तिकरण नै हो होइन। दुईवटा सन्तानपछि उहाँले यत्रो म्युजिक भिडियो सुट गर्दै हुनुहुन्छ, मैले मुभी गर्दैछु भने so it's all about women's empowerment.
Ma'am. So अब हजुरहरूको अरू पनि काम छ, हामी
या मेरो
Yes,
कुरा यहीँ
जानुपर्ने
thank you,
टुङ्गाउँछौँ। So thank you so much ma'am for
हजुर। Thank you so much,
thank you,
your time.
thank you everyone, धन्यवाद।
thank you.
अर्थसहित हिँड्न प्रयास गरौँ सबैजना। सो म्यामको उपस्थितिले झन् उज्यालो भएको छ हाम्रो सानो पवित्र ठाउँ, किन भन्दाखेरि उहाँ पनि उहाँको सोचलाई तपाईँहरूले नजिकबाट अवलोकन गर्नु भएको छ होला। दुःख गरेर चाहिँ हामी अघि बढ्नुपर्छ, हिम्मत हार्नुहुन्न। सो आजको विशेष दिनमा चाहिँ मै पत्रकार जस्तो भयो कि केटा हो, अलिक पारामा आऊ न तिमीहरू, पारामै आउँदैनन् पत्रकारहरूलाई उल्टै माइक ल्याइदेऊ रे।
सोनिकाजीलाई सोध्न चाहन्छु म होइन, अब यसरी चाहिँ सोनिका दिदी चाहिँ अगाडि बढ्दै हुन्छ व्यावसायिक रूपमा, आज नारी दिवसको दिन पनि रहेको छ होइन, के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ आज उहाँको लागि?
कुन माइक?
नारी दिवसमा चाहिँ मैले राति लगभग 11:30 बजे मेरो दिमागमा, मेरो मगजमा एउटा रचनात्मक मैले एउटा लेख तयार पारेको थिएँ है, जुन चाहिँ म यहाँ पेश गरौँ है।
प्रस्तुत गरौँ।
म मेरो यो पनि दिन चाहन्छु, मोबाइल दिन चाहन्छु, किनभने सायद यहाँहरूबाट चाहिँ मैले पछि पाउँछु होला, अहिले रेकर्ड गरिहाल्छु। भिडियो लिँदैछु। सो आज नारी दिवसको शुभ उपलक्ष्यमा म नारी सम्बन्धी केही भन्न चाहन्छु। एउटा कविता जस्तो हो।
ओके, सबैजना ध्यान दिएर सुनिदिन रिक्वेस्ट गर्न चाहन्छु so that we can get encourage. Energy आफैभित्र हुन्छ है। That's the beautiful point.
नारी, नारीमा शक्ति छ, नारीमा भक्ति छ, नारीमा शक्ति छ, नारीमा भक्ति छ, नारीमा ध्यान छ, नारीमा विज्ञान छ, नारीमा सम्पूर्ण ज्ञानको भण्डार छ। नारी बिना संसार अन्धकार छ, नारी बिना संसार अन्धकार छ। नारीको हरेक रूप पूजनीय छ। छोरीमा लक्ष्मीको रूप छ, छोरीमा लक्ष्मीको रूप छ, जसले घर आँगनमा खुसियाली ल्याउँछ। त्यही छोरीले माइतीलाई त्यागेर विवाह पश्चात आफ्नो घरलाई पवित्र र स्वर्ग बनाउँछ। नारीको अनेकौं रूप, नारीको अनेकौं रूप महान छ। नारीले संसारमा शान्ति र प्रेम बाँड्नेछ। नारी आफैमा गर्व छ। संसारमा शान्ति र प्रेम बाँड्ने नारी महान छ।
Wow.
नारीले पाउने अवसरमा, नारीले पाउने अवसरमा राष्ट्रको विकास छ। नारीले पाउने अवसरमा राष्ट्रको विकास छ। चुलो चौका कोदालोदेखि हरेक क्षेत्रमा नारीले सफल भूमिका प्रदर्शनीको अतुलनीय छ, अतुलनीय छ। जहाँ नारी अपमान छ, जहाँ नारी अपमान छ, त्यहाँ सत्यानाश नै सत्यानाश छ। माया दिए नारी कोमल हृदय कपास छ, पृथ्वी झैँ सहनशील उदाहरणीय छ। हेला गरे नारी एक कठोर चट्टान छ। जहाँ नारीको अपमान छ त्यहाँ सर्वनाश छ। भौतिक, आध्यात्मिक, शारीरिक, मानसिक रूपमा थिचोमिचो गर्ने पितृसत्ताका सोचका पशुहरूले विचार गर, पितृसत्ताका सोचका पशुहरूले विचार गर। नारीभित्र लुकेको काली माताको ताण्डव नृत्यले तिम्रो सर्वनाश छ।
That's really amazing. Put your hands together, please.
33% हकदाबीको हकदारले होइन, 33% हकदाबीको हकदारले होइन, नारीले कानमा कान मिलाएर हरेक क्षेत्रमा उदाहरणीय छ। 50-50% सहभागिता पाउने हो भने, 50-50% सहभागिता पाउने हो भने समाजमा भएको लैङ्गिक भेदभावको भिन्नतालाई आगो लगाइन्छ। हेरौँ त कोही माइका लालले हाम्रो छोरीहरूलाई छुनु त के, नराम्रो कुदृष्टिले हेऱ्यो भने पनि आँखा फुटालेर निकालेर गुच्चा खेलाइन्छ। आज नारी दिवसमा महिला दिदी बहिनीहरू एक भयौँ भने यो न्याय नपाउने देशमा, यो न्याय नपाउने देशमा बलात्कारीलाई पनि जिउँदै जलाइन्छ। त्यसैले आज यो नारी दिवसको शुभ पावन अवसरमा बाचा गरौँ। गर्भमा छोरी छ भनेर भ्रूण हत्या होइन, गर्भमा छोरी छ भनेर भ्रूण हत्या होइन, छोरा पाउने रहरले होइन, छोरा पाउने करले होइन, छोरा पाउने सासू र परिवारको धम्की र डरले होइन, छोरीलाई जन्म दिएर सम्पूर्ण अधिकार दिलाएर हामी नारीहरू अघि बढौँ। किनभने छोरीहरू अघि बढ्नु भनेको नै हामी नारीहरू अघि बढ्नु हो र नारीहरू अघि बढ्नु भनेको हामी नारीहरूको विकास हो। त्यसैले आजको दिनमा बाचा गरौँ, हामीहरूलाई सशक्तिकरणको पाठ होइन, हामीहरूलाई सशक्तिकरणको पाठ होइन, हामीलाई स्वतन्त्र बाँच्ने अधिकार र अवसर चाहिन्छ। हामीलाई स्वतन्त्र बाँच्ने अधिकार र अवसर चाहिन्छ। जय नारी। धन्यवाद।
That's really beautiful. Like दिमागमा धेरै खेल्यो भन्दा पनि यहाँ प्रत्येक नारीले बुझ्नुपर्ने कुरा चाहिँ, स्पर्श गर्नुपर्ने कुरा चाहिँ आजै हो र अहिले हो। मतलब लास्ट टाइम हामी वुमन्स डे मनाउँछौँ, but still we are lacking behind. हामी पाउने मान्छेले त पाइरहेछौँ, तर नपाउने मान्छेहरू कसरी एभ्री टाइम बलात्कार भइरहेछ भने यहाँ देशमा के भइरहेछ प्रष्ट हुनुहुन्छ। So hope you realize all the जति भ्युवर्सहरूले हेरिराख्नु भएको छ, let's get अवेर्ड भनेको आफ्नो भोइसलाई राइट टाइममा रेज गरेर चाहिँ हामी अवेर्ड हुने हो। This is the perfect timing. देशको कानुनले के गर्ला होइन कि आफ्नो जीवनले के मागिरहेछ, आत्माले के मागिरहेछ, त्यो सबैभन्दा ठुलो भूमिका हो। That's the word she is trying to tell. I feel it by my heart. I don't know तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुहुन्छ, तर त्यो मूल्याङ्कन आफूले भन्दा पनि त्यो आत्माले गर्न जरुरी छ। Let's do it. Let's unite together so that the Nepal change its scenario. That's it. है।